भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी अनलाइन कक्षा पढ्नको लागि उपस्थित भइसकेका छौँ। सबै भाइ बहिनीहरूले आफ्नो किताब छ भने अगाडि राख्नुहोस्, छैन भने एकैछिनपछि म तपाईँहरूलाई स्लाइड देखाउने नै छु। कापी अगाडि राख्नुहोस्, सिसा कलम अगाडि राख्नुहोस्, कलम अगाडि राख्नुहोस्, होइन आवश्यक कुराहरू राख्नुहोस् अनि सजिलो हुन्छ पढ्नको लागि। हामीले अघिल्लो कक्षामा नेपाली श्रृङ्खलामा रहेको पाठ 2 मा रहेको स्वाद कथा अन्तर्गतको अभ्यासहरू छलफल गर्दै आइरहेका छौँ। आज भने हामी यसै पाठसँग सम्बन्धित बाँकी रहेको अभ्यासहरू छलफल गर्छौँ। भाइ बहिनीहरू त्यहाँ नमस्ते नमस्ते नमस्ते।
नमस्ते गुरुआमा।
ल त्यहाँनिर हाम्रो के छ भने एउटा अनुच्छेद पढेर उत्तरहरू दिनुपर्ने छ होइन, भने एउटा चाहिँ सिर्जनात्मक सिप भन्ने छ, सिर्जनात्मक अभ्यास पनि छ। त्यहाँनिर हामीले कथा लेख्नुपर्ने छ। मैले तपाईँहरूलाई उदाहरणको लागि केही एउटा कथा पनि लेखेर ल्याएकी छु, म तपाईँहरूलाई पढेर सुनाउँछु है त। ल स्लाइडबाटै हेरौँ है त भाइ बहिनीहरू। ल सबैले माइक अन अफ गर्नुहोस् अनि सुनुन्जेलसम्म चाहिँ अफ गर्नुपर्ने हुन्छ कि। ल ल ठुलो बनाएर देखाउँ। नेपाली श्रृङ्खलाको भइहाल्यो, स्वाद कथा हो, जसलाई लेख्नु भएको थियो श्रेष्ठ प्रिय पत्थरले। अभ्यास छलफलमा छौँ, हामीले गरिसकेका छौँ अघिल्लो हप्ता धेरै अभ्यासहरू। अब यो पाठ पनि पढिसकेका छौँ, शब्दार्थ गरिसकेका छौँ, शब्द ज्ञान पनि गरिसकेका छौँ होइन, शब्द ज्ञान गरिसकेका छौँ अनि पढाइ लेखाइ सिप पनि गरिसकेका छौँ है। पढाइ लेखाइ सिप अन्तर्गतको प्रश्नहरू पनि गरिसकेका छौँ। मैले स्किप गरेँ यसलाई। अब भने हामीले बाँकी रहेको अभ्यास हो गर्छौँ। तलको पाठ ध्यान दिएर पढ भन्ने चाहिँ गर्छौँ। यही हो, अनुच्छेद पढेर हामीले चाहिँ उत्तरहरू दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू ख्याल गर्नुहोस् है, यसरी दिने गुरुआमाले गरिदिनु भएको छ, तपाईँहरूले पढ्ने मात्रै। म तपाईँहरूलाई नाम भन्छु अनि तपाईँहरूले पढ्ने है त, पालैसँग पढ्ने। ल ज्ञानी भएर बस्ने। अनि एउटा सृजनात्मक सिप भन्ने छ, यसरी गरेर ल्याएकी छु, तपाईँहरूले गर्ने। ल यसरी हामी गर्छौँ। आजको विषयवस्तु अनुच्छेद पढेर उत्तर दिने अनि सृजनात्मक सिप। म पढेर सुनाउँछु है। पहिला तलको पाठ ध्यान दिएर पढ भनेर भनेको छ। भाइ बहिनीहरू हेर्नुहोस् त, पाठशाला जाने बेलामा खाजाको बारेमा प्राय सबैको घरमा छलफल हुन्छ। कतिपय केटाकेटीहरू मिठो खाजाका निम्ति, आजकल यो वर्णविन्यास चेन्ज भएको छ है, यो मिठो, ल मिठो अब कति ठाउँमा आउँछ, हामी यसलाई सच्याउँदै जान्छौँ है भाइ बहिनीहरू। एकछिनमा पढ्दै जाँदाखेरि है वर्णविन्यासहरू अब चेन्ज भएको कारणले गर्दाखेरि हामीले शुद्ध पनि पढ्नुपर्ने हुन्छ, अपडेट भइराख्नुपर्ने हुन्छ। ल यहाँनिर रहेछ एउटा, अनि कहाँ छ, म यसलाई सच्चै सकेर अनि फुल स्क्रिनमा देखाउँछु तपाईँहरूलाई है त। ल ठिक छ, यो पढ्दै जाँदाखेरि आउँछ। ल इशिका देखिरहनु भएको छ नि होइन, स्क्रिन त मजाले है, स्लाइड देखिया छ नि।
देखिरहेछ गुरुआमा।
यो समयमा चाहिँ अलि नेट टिप्छ के। ल देखिया छ है। ल है त, ल एकपटक फेरि दोहोऱ्याए है त। पाठशाला जाने बेलामा खाजाको बारेमा प्राय सबैको घरमा छलफल हुन्छ। कतिपय केटाकेटीहरू मिठो खाजाका निम्ति आमा बाबासँग झगडा गर्छन्। उनीहरू घरबाट बनाएर पठाएको खाजाभन्दा बजारमा पाइने चाउचाउ, कुरकुरे, बिस्कुट, चाउमिन, पानीपुरी आदि मन पराउँछन्। कतिपय अभिभावकले घरमा बनाउन झन्झट मानेर केटाकेटीलाई पैसा दिएर पठाउने गरेको पनि पाइन्छ। कतिपय पाठशालामा बाहिरका खानेकुराहरू खान पुरै निषेध गरिएको देखिन्छ। धेरैजसो पाठशालामा यस्ता कुरालाई बेवास्ता गरिएको पाइन्छ। वास्तवमा बाहिरका खानेकुराहरू खाउन्जेल स्वादिला भए पनि बालबालिकाको स्वास्थ्यका दृष्टिले ती एकदमै हानिकारक हुन्छन्। त्यसैले घरमा बनाइएका मकै, भटमास, रोटी, चिउरा, तरकारी, भुटीको भात आदि खानेकुराहरू खाजाको रूपमा खानु उपयुक्त हुन्छ।
त्यसै गरी मौसम अनुसारका सुन्तला, केरा, स्याउ, आँप, भुइँ कटहर, काँक्रो, गाजर जस्ता फलफुलहरू खाजाको रूपमा खाइँदा पनि शरीर स्वस्थ र निरोगी बन्छ। बजारमा पाइने Coke, Fanta, Pepsi, Dew, Frooti जस्ता पेय पदार्थको सट्टामा सफा पानी, फलफुलको जुस र दुध पिउने मानिस सधैँ स्वस्थ रहन्छ। भाइ बहिनीहरू, अब हामी दुध पनि रसो लेख्छौँ है। ल, यसरी हामी गर्न सक्छौँ। दुध पनि हामी अहिले रसो लेख्ने गरेका छौँ। मैले यसलाई चेन्ज गरिसकेकी छु, सच्याइसकेकी छु। ल हेर्नुहोस्, सबैजनाले देखिरहनु भएको छ होइन? देख्नु भएको छ? ल, अब यो पढेर बुझिसकेका छौँ कि हामीले घरमै बनाएको खानेकुराहरू खानुपर्छ।
गुरुआमा।
स्वास्थ्यको लागि घरमै बनाएको खानेकुराहरू नै राम्रो हुने रहेछ होइन? सधैँमा चाहिँ यहाँ शिरबिन्दु भन्दा पनि हामी चन्द्रबिन्दु नै लेख्छौँ है। ल, तपाईँहरूले देख्नु भइसक्यो है। ल, अब भने बाँकी रहेको अभ्यासहरू गरौँ यससँग सम्बन्धित, यस कथा अनुच्छेदसँग सम्बन्धित, कथा होइन है, अनुच्छेदसँग सम्बन्धित प्रश्नहरू हामी गर्न जाँदैछौँ है। ल, तपाईँहरूले बुझ्नुभयो नि है, पाठशाला जाने बेलामा अब खाजा के खाने होइन भनेर बुवा आमाले सोध्नुहुन्छ नि त। हामीले बाहिरको खान पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन, मिठो लाग्छ, बाहिरको खानको लागि पैसा माग्छौँ होइन। ती खानेकुराहरूले चाहिँ हाम्रो शरीरलाई चाहिँ असर गरिरहेको कुराहरू यहाँनिर चाहिँ अनुच्छेदमा बताएको छ। हामीले त्यस्ता खानेकुरा भन्दा हामीले घरमै बनाएका खानेकुराहरू खानुपर्छ भनेर भनेको छ होइन। चाउचाउ, कुरकुरे, बिस्कुट हामीलाई मिठो लाग्छ, चाउमिन मिठो लाग्छ, पानीपुरी मिठो लाग्छ। अब स्वादिलोको लागि चाहिँ विभिन्न केमिकल होइन, भेनेगर हालेको हुन्छ, अजिनोमोटो हालेको हुन्छ, तिनीहरूले हाम्रो स्वास्थ्यलाई चाहिँ असर गर्छ क्या भाइ बहिनीहरू। त्यसैले हामीले खानुहुन्न भनेर भन्छ, तर समग्रमा खाइरहेको पनि हुन्छ, कति खाने त्यसको मात्रा पनि हुन्छ हुन त होइन। तर पनि ती बाहिरका खानेकुराहरू भन्दा हामीले नै हाम्रो बाबाआमाले, अभिभावकले नै बनाइदिनु भएको खानेकुराहरू भटमास, मकै, रोटी, चिउरा, तरकारी, यिनीहरू खाजा खानु चाहिँ राम्रो हुन्छ स्वास्थ्यको दृष्टिले भनेर यो अनुच्छेदले चाहिँ हामीलाई एउटा पाठ पनि सिकाएको छ होइन भाइ बहिनीहरू। हामी स्वस्थ र निरोगी पनि हुन्छ भनेर भनेको छ, बनिन्छ भनेको छ है। बाहिरको त्यो कोक फ्यान्टा भन्दा, पेप्सी, ड्यू, फ्रुटी खानुभन्दा हामीले घरकै सफा पानी, फलफुलको जुस, दुध पिउनु पर्छ भनेर भनेको छ। अनि हामी सधैँ स्वस्थ हुन्छौँ भनेर भनेको छ। अब यसैलाई आधार बनाएर यहाँनिर हाम्रो प्रश्नहरू छ भाइ बहिनीहरू, हेर्नुहोस् त। कमा तलका शब्दहरू तीन तीन पटक लेख भनेको छ है। तपाईँहरूले यो अभ्यास गरिसक्नु भएको छ। अभिभावक, केटाकेटी, निषेध हो, स्वास्थ्य दृष्टिकोण, स्वस्थ पेय पदार्थ। इसिका, यो एक पटक पढेर सुनाउनुहोस् त।
बिसिका।
अभिभावक, केटाकेटी, निषेध, स्वास्थ्य, दृष्टिकेश,
दृष्टिकोण,
स्वास्थ्य,
दृष्टिकोण,
दृष्टिकोण, स्वास्थ्य, स्वाद, पेय
भन्नुहोस्। ल
पदार्थ।
हो, अभिभावक, केटाकेटी, निषेध, स्वास्थ्य, दृष्टिकोण, स्वस्थ पेय पदार्थ है। यसलाई चाहिँ तपाईँले आफ्नो उत्तर पुस्तिकामा तीन तीन पटक के गर्ने, लेख्ने। अब खमा हेर्नुहोस्, ठिक उत्तरमा रेजा लगाउने, हेर्नुहोस् त, लगाऊ भनेको छ। कमा, धेरै केटाकेटीहरू घरको खाजा लैजान पाउँदा खुसी हुन्छन्।
ठिक।
पेटी।
बेठिक।
बेठी।
सबै अभिभावकले बच्चालाई घरकै खाजा दिएर पठाउनुहुन्छ।
बेठिक।
बेठिक है।
बेठिक।
कोही कोही अभिभावकले बाहिरको पनि पठाउनुहुन्छ हैन। बाहिरको खाजा स्वस्थकर हुँदैन।
ठिक।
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 खाजाको रूपमा मकै भुटेर लगे पनि हुन्छ।
ठिक।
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 काँक्रो र गाजर पनि खाजासँगै लैजान सकिन्छ।
ठिक।
ठिक।
ल, अब यो भयो। अब माइक अफ गर्नुहोस्, माइक अफ गर्नुहोस् है। अब हेर्नुहोस्, कमा धेरै केटाकेटीहरू घरको खाजा लैजान पाउँदा खुसी हुन्छन्। बेठीको सबै अभिभावकले बच्चालाई घरकै खाजा दिएर पठाउनुहुन्छ। बेठिक। बाहिरको खाजा स्वस्थकर हुँदैन। ठिक। खाजाको रूपमा मकै भुटेर लगे पनि हुन्छ। ठिक। काँक्रो र गाजर पनि खाजासँगै लैजान सकिन्छ। ठिक है। तिनटा ठिक, दुईटा बेठिक। यसरी तपाईँले आफ्नो उत्तर पुस्तिकामा लेख्नुहोला। अब हेर्नुहोस्, यसै अनुच्छेदसँग सम्बन्धित प्रश्न उत्तर। अब तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। कमा केटाकेटीहरू कस्तो खाजालाई मिठो खाजा भन्ने गर्छन्? उत्तर, केटाकेटीहरू बजारमा पाइने खाजा चाउचाउ, कुरकुरे, बिस्कुट, चाउमिन, पानीपुरी खाजालाई मिठो खाजा भन्ने गर्छन्। हेर्नुहोस् त, मिठो यहाँनिर ह्रस्व हुन्छ, म एकैछिनपछि यसलाई सच्याउँछु है। अब हेर्नुहोस् त, 2, हानिकारक खानेकुराहरू के के हुन्? सच्याउँ पहिला, नसच्याइ किन पढ्ने है। ल, माइक अफ गर्नुहोस् त एकपटक है। पढिसकेपछि म जसलाई सोध्छु उहाँले मात्रै भन्ने। ल हेर्नुहोस् है, केटाकेटीहरू बजारमा पाइने खाजा चाउचाउ, कुरकुरे, बिस्कुट, चाउमिन, पानीपुरी खाजालाई मिठो खाजा भन्ने गर्छन् है। 2, हानिकारक खानेकुराहरू के के हुन्? बाहिरका खानेकुराहरू जस्तै चाउचाउ, कुरकुरे, बिस्कुट, चाउमिन, पानीपुरी आदि हानिकारक खानेकुराहरू हुन्। अघि नै हामीले अनुच्छेदमा पनि पढिसकेका छौँ, त्यही उत्तर लेख्ने हो। 3मा हेर्नुहोस्, फाइदाजनक खानेकुराहरू के के हुन् भनेको छ। उत्तर, घरमा बनाइएका मकै, भटमास, रोटी, चिउरा, तरकारी, भुटेको भात आदि फाइदाजनक खानेकुराहरू हुन्। यसरी हामीले उत्तर दिन सक्छौँ। अनुच्छेदमा सबै उत्तरहरू छन् है। 4 नम्बरमा हेर्नुहोस्, कुन कुन पेय पदार्थले स्वास्थ्यलाई हानि गर्छन्? उत्तर, बजारमा पाइने कोक, फान्टा, पेप्सी, ड्यू, फ्रुटी जस्ता पेय पदार्थले स्वास्थ्यलाई हानि गर्छन् भनेर लेख्नु पर्यो। अब 5 नम्बरमा हेर्नुहोस् त, शरीरलाई स्वस्थ राख्ने पेय पदार्थ कुन कुन हुन्? उत्तर, सफा पानी, फलफुलको जुस र दुध शरीरलाई स्वस्थ राख्ने पेय पदार्थ हुन्। अब यहाँनिर पनि सच्याउनु पर्यो दुध, यहाँनिर ह्रस्व हुन्छ भाइ बहिनीहरू। ल, अब भने तपाईँहरूको पालो पढ्ने। अब यो पालेसँग पढ्न लगाउँछु है यो प्रश्न उत्तर। अनुच्छेदमा भएको उत्तरहरूलाई मैले तपाईँहरूलाई लेखेर देखाएकी हुँ भाइ बहिनीहरू। यहीँ भएको कुराहरूलाई नि मैले तपाईँहरूलाई उता प्रश्नोत्तरमा लेखेर देखाएकी छु। जस्तै केटाकेटीहरू कस्ता खाजालाई राम्रो खाजा मान्छन् भनेको थियो हैन, चाउचाउ, कुरकुरे, बिस्कुट, चाउमिन, पानीपुरी आदि हैन। कस्तो खाजा मन पराउँछन् भन्दाखेरि यसरी लेख्नु पर्यो हैन। बजारमा पाइने हो चाउचाउ, कुरकुरे, बिस्कुट, चाउमिन, पानीपुरी आदि मन पराउँछन् भन्ने। यसरी हामीले पाइसकेका छौँ उत्तर। भाइ बहिनीहरू, 1 नम्बरको प्रश्नको उत्तर पढ्नुहोस् त इसिकाले, इसिका भन्दा नि सुयोगले पढ्ने। ल, 1 नम्बरको प्रश्न उत्तर इसिकाले पढ्ने, के अरे सुयोगले पढ्ने।
केटाकेटीहरू कस्तो खाजालाई मिठो खाजा भन्ने गर्छन्? केटाकेटीहरू बजारमा पाइने खाजा चाउचाउ, कुरकुरे, बिस्कुट, चाउमिन, पानीपुरी खाजालाई मिठो खाजा भन्ने गर्छन्।
ल, अब 2 नम्बरमा हानिकारक खानेकुराहरू के के हुन्?
2 नम्बर।
अब अर्को साथीको पालो है। ल, अभिनवले भन्ने। ल, अभिनव,
हजुर गुरुआमा।
2 नम्बरको पढेर सुनाउनुहोस् त।
2 नम्बर।
हजुर
हानिकारक खानेकुराहरू के के हुन्? उत्तर, बाहिरका खानेकुरा जस्तै चाउचाउ, कुरकुरे, बिस्कुट, चाउमिन, पानीपुरी आदि हानिकारक खानेकुराहरू।
हुन्, ल ठिक छ। अब 3 नम्बरमा कसको पालो भने रोजन डङ्गल हुनुहुन्छ? रोजन, रोजन, अब 3 नम्बरको तपाईँ पढ्नुहोस् त।
Okay ma'am. फाइदाजनक खानेकुराहरू के के हुन्? घरमा बनाएका मकै, भटमास, रोटी, चिउरा, तरकारी, भुटेको भात आदि फाइदाजनक खानेकुरा हुन्।
ल है, तपाईँहरूले पनि बाहिरको खानेकुरा भन्दा भित्रको खानेकुराहरू, घरमा बनाइएको खानेकुराहरू खानको लागि प्रयास गर्नुहोस्, जोड गर्नुहोस् है त। अब 4 नम्बरमा छ मन्जिल हुनुहुन्छ। 4 नम्बरमा हेर्नुहोस् त, मन्जिलले पढेर सुनाउनुहोस् त, कुन कुन पेय पदार्थले स्वास्थ्यलाई हानि गर्छन्?
हजुर। कुन कुन प्रिय
प्रश्न पढ्नु पर्दैन, कुन कुन पेय पदार्थले स्वास्थ्यलाई हानि गर्छन्?
पदार्थले
उत्तर भने हुन्छ, उत्तर भन्नुहोस् ल।
कुन प्रिय बजारमा पाइने cake,
Coke, Coke, Coke
Fanta,
Coke,
Coke, Fanta, Pepsi, Dew,
Frooti.
Frooti जस्ता
पेय पदार्थ, पेय पदार्थले, पेय पदार्थले,
प्रिय पदार्थले
प्रिय कहाँ छ त्यहाँनिर? पेय पदार्थले, पेय
पेय पदार्थले
होइन, प।
प्र पनि होइन, पेय पदार्थले
स्वास्थ्यलाई
हानि।
पेय पदार्थले
पेय
ल मन्जिलमा सिकाउँछु, हेर्नुहोस् त, पेय भन्नुहोस्, पेय पदार्थ,
पदार्थले पेय
पदार्थ, पेय पदार्थ हो, यसरी भन्ने है।
पदार्थ
पेय पदार्थले स्वास्थ्यलाई हानि गर्छन्।
पेय पदार्थ।
ल सुवन उपाने हुन्छ, सुवन, सुवन। ल 5 नम्बरको तपाईँ भन्ने है। अब मन्जिलले माइक अफ गर्नुहोस्। 5 नम्बरमा रहेको छ, शरीरलाई स्वस्थ राख्ने पेय पदार्थ कुन कुन हुन्? उत्तर भन्नुहोस् त।
शरीर सफा पानी, फलफुलका जुस र दुध शरीरलाई स्वस्थ
राख्ने।
राख्ने पदार्थ हुन्।
होइन, पेय पदार्थ हुन् है। राम्ररी पढ्ने ल, घरमा पनि उच्चारण गर्न सिक्ने है यस्ता शब्दहरू, अप्ठ्यारो लागेका शब्दहरू। पेय पदार्थ।
गुरुआमा म राम्ररी भनौँ।
ल ल ल, यो सब 4 नम्बरदेखि सबै सरर पढ्ने ल।
कुन कुन पेय पदार्थले स्वास्थ्यलाई हानि गर्छन्? बजारमा पाइने के के फेन्टा,
पाइने Coke, Fanta, Pepsi, Dew, Frooti जस्ता पेय पदार्थले स्वास्थ्यलाई हानि गर्छन् भन्ने। ल एकपल्ट फेरि पढ्नुहोस्, पढ्नु पनि त सिक्नु पर्यो।
बजारमा पाइने के के फ्रुट
कोक के के होइन, कोक भनेको हेर्नुहोस् त,
कोका Coke
कोक थाहा छैन तपाईँहरूलाई? Coke खानु भएको छैन?
Coke, Fanta, Pepsi, Dew, Frooti जस्ता पेय
पेय पदार्थले, पेय पदार्थले, अझै एकपटक, पेय पदार्थले।
पदार्थले स्वास्थ्यलाई हानि गर्छन्।
ल ल, अब अर्को साथीको पालो है।
शरीरलाई स्वास्थ्य।
अब अर्को साथीको पालो, मोहित। मोहित,
शरीरलाई स्वस्थ राख्ने पेय पदार्थ कुन कुन हुन्? उत्तर सफा पानी, फलफुलको जुस र दुध शरीरलाई स्वस्थ राख्न पेय पदार्थ हुन्।
स्वस्थ राख्ने पेय पदार्थ हुन्। ल, सबैजनाले अनुच्छेद पढेर गर्ने प्रश्न उत्तरहरू पनि गरिसक्नुभयो है। तलको पाठ ध्यान दिएर पढ, अनि हामीले गर्नुपर्ने कुरा पनि गर्यौँ। सबैजनालाई आयो। म तपाईँहरूलाई म्यासेन्जरमा अथवा यो लिङ्क पठाइदिन्छु, यही हेरेर गर्नुहोस् है त गृह कार्य चाहिँ। अहिलेलाई भने हामी फेरि सृजनात्मक सिपतिर है।
म्याम।
ल, माइक अफ गर्ने, माइक अफ गर्ने, मैले बोल्नुहोस् भनेपछि मात्रै बोल्ने। यहाँसम्म के छ तपाईँहरूलाई नआएको? गुरुआमाले भन्नुपर्छ फेरि।
छैन गुरुआमा।
ल, अब हामीले चाहिँ विद्यालय जाँदाखेरि घरमै बनाएको खानेकुराहरू लिएर जानुपर्छ। बाहिरको खानेकुराहरू प्राय सकेसम्म नखाने भनेर यो अनुच्छेदले भनेको छ। प्रश्न उत्तरहरूबाट पनि हामीले राम्रो खानेकुरा कुन, नराम्रो खानेकुरा कुन स्वास्थ्यको लागि भनेर पनि थाहा पायौँ। हामीले स्वास्थ्यको फाइदाको लागि पनि मात्र खानुपर्ने रहेछ है खानेकुराहरू, स्वास्थ्यलाई फाइदा हुने कुराहरू मात्रै खानुपर्ने रहेछ है भाइ बहिनीहरू खानेकुराहरू। ल, तपाईँहरूले बुझिसक्नु भएको छ, अनुच्छेद पढेर प्रश्न उत्तर पनि गरिसक्नुभयो। अब भने एउटा प्रश्न बाँकी छ। अब हेर्नुहोस्, सिर्जनात्मक सिप भन्ने छ। तपाईँहरूले पनि आफ्नो किताबमा देख्न सक्नुहुनेछ, यदि किताब छैन भने पनि यहाँ हेर्न सक्नुहुनेछ। ल, त्यहाँसम्म कसैलाई केही छ अप्ठ्यारो लागेको कुराहरू?
छैन। छैन गुरुआमा।
छैन गुरुआमा।
रोजन,
छैन गुरुआमा।
रोजनले पनि बुझिरहनु भएको छ? ल, यहाँनिर राज, मन्जिल, शिशिर, अभिनव, समृद्ध पनि हुनुहुन्छ, समृद्धि पनि हुनुहुन्छ, दिपेन्द्र हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, 19 जना हुनुहुन्छ। सबैजनाले बुझिरहनु भएको छ होला नि है? नबुझेको ठाउँमा सोध्ने है ज्ञानी भएर।
गुरुआमा।
ल हस्, ल अल्छी लागेको छ?
छ गुरुआमा। छैन गुरुआमा।
छैन गुरुआमा।
गुरुआमा।
ल त्यसो भए पढौँ है अब बाँकी भएको अभ्यास, सृजनात्मक अभ्यास है। सृजनात्मक अभ्यास भनेको तपाईँहरूसँग लेख्ने क्षमता कति छ, तपाईँहरूसँग त्यस्तो कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ है। स्क्रिन हरायो, म फेरि यसलाई लिएर आउँछु, सेयर गर्छु स्क्रिनलाई, स्लाइडलाई। ल तपाईँहरूले देख्नु भएको छ नि है?
देखा गुरुआमा।
ल ठिक छ। यहाँनिर हामीले बुँदा दिएको छ होइन, बुँदा देखाइएको छ। यो बुँदाको आधारमा चाहिँ के गर्ने त, के गर्ने बुँदाको आधारमा के गर्ने, कथा लेख्ने है। अनि मैले एउटा नमुना पनि गरेर ल्याएकी छु, तपाईँहरूले हेर्ने, म पढेर पनि सुनाउँछु है। ल सृजनात्मक सिप भन्ने छ, म देखाउँछु।
हुन्छ गुरुआमा।
ल अब सबैलाई रमाइलो भइरहेछ पढ्नको लागि। घरमा तपाईँहरूले गृह कार्यहरू सबै गर्नु भएको छ नि है?
गरेछ गुरुआमा।
गरी छ गुरुआमा।
गरेको छ गुरुआमा अलिकति।
ल ल ल ठिक छ। ल हेर्नुहोस् त, तिमीले जानेको कुनै एउटा कथा कक्षामा सबै साथीहरूलाई सुनाऊ भनेको छ है। यो चाहिँ तपाईँहरूले आफै घरमा अभ्यास गर्ने अनि फेरि यस्तै अनलाइन कक्षामा सुनाउन सक्नुहुनेछ है कथा पढेको बेलामा। ल अब भने 2 नम्बरमा हेर्न सक्नुहुनेछ तपाईँहरूले, तलका बुँदाका आधारमा एउटा कथा लेख भनेको छ है। कुनै ठाउँमा केही कमिलाहरू डट डट कमिलाहरूले खानेकुरा जम्मा गर्नु, नजिकै एउटा झ्याउकिरी हो बस्नु डट डट झ्याउकिरीले काम नगरी गीत गाउनु, कमिलाहरू झ्याउकिरीका कुरा नसुनी काम गरिरहनु, उनीहरूले धेरै खानेकुरा जम्मा गर्नु, डट डट केही समयपछि जाडो सुरु हुनु डट डट कमिलाहरूले बसी बसी खानु हो डट डट झ्याउकिरीले भोकै हुन, झ्याउकिरी भोकै हुनु डट डट कमिलाले झ्याउकिरीलाई समयमा मेहनत नगर्दाको फल यस्तै हुन्छ भनी सम्झाउनु डट डट समयमै परिश्रम गरेपछि सुख पाइन्छ भन्ने सन्देश भनेर यसरी हामीलाई बुँदा दिएको छ। यही बुँदाको आधारमा है हामीले कथा लेख्नुपर्ने हुन्छ। हामीले 4 कक्षामा पनि यो सिप गरेर आइसकेका छौँ है। हामीले कथा लेख्ने अभ्यास गरेर आइसकेका छौँ भाइ बहिनीहरू। थाहा छ नि तपाईँहरूलाई? थाहा छ तपाईँहरूलाई हामीले गरेर आएका छौँ? ल भन्नुहोस् त।
थाहा छ गुरुआमा।
थाहा छ गुरुआमा।
यसरी बुँदा दिएको थियो। यही बुँदाको आधारमा हामीले के गरेर आएका छौँ? कथा लेख्न सिकेका छौँ।
कथा।
कथा लेख्न सिकेका छौँ। कथा प्राय कुन कालमा लेखिन्छ?
भूतकाल।
भूतकालमा है। तपाईँहरूलाई थाहा छ भूतकालको कतिवटा पक्ष हुन्छ?
पाँचवटा पक्ष हुन्छ।
हो, त्यही 5वटा पक्ष प्रयोग गरेर लेख्नुपर्ने हुन्छ।
भूतकालको पाँचवटा पक्ष हुन्छ।
अब हामीले यसमा यो कथा लेख्दाखेरि नि भाइ बहिनीहरू शीर्षक पनि दिनुपर्ने हुन्छ है। शीर्षक दिने पहिला, कथा बुझिसकेपछि अनि बल्ल सुरु गर्ने है। मैले मिलाइसकेकी छु।
गुरुआमा,
हजुर।
कमिला र फट्याङ्ग्रो के अरे जुन
झ्याउकिरी हो, कमिला र झ्याउकिरी शीर्षक यसरी राख्न सक्छौँ है।
झ्याउकुरी।
है तिमीले जानेको कुनै एउटा कथा चाहिँ कक्षामा, अनलाइन कक्षामा सुनाउने है, लेखेर कापीमा त्यो गर्नुहोस्, त्यो छुट्टै भयो। 2 नम्बरको चाहिँ गर्न जाँदैछौँ है। अब हामी 2 नम्बरमा रहेको तलको बुँदाको आधारमा एउटा कथा लेख भनेको छ। सबैभन्दा पहिला शीर्षक लेख्नुपर्छ अनि यही बुँदाको आधारमा हामीले कथा लेख्नुपर्छ। हेर्नुहोस् त, मैले यहाँ तपाईँलाई यसरी लेखिदिएकी छु। अब म पढेर सुनाउँछु है त। ल, कुनै ठाउँमा कमिलाहरू खुब मिलेर बसेका थिए। उनीहरूको मेहनत र लगनशीलता देखेर सबै छक्क पर्थे। उनीहरू जुनसुकै काम पनि मिलेर गर्थे। एकताबाटै सफलता मिल्छ भन्ने उदाहरण तिनीहरूले पेश गरेका थिए है। उनीहरू मेहनतका साथ खानेकुरा जम्मा गर्थे। उनीहरूले आफूलाई चाहिने जति खानेकुरा जम्मा गरेका थिए। भाइ बहिनीहरू, कमिलाले के के गरेको छ भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब हेर्नुहोस् है, उनीहरू मेहनतका साथ खानेकुराहरू जम्मा गर्थे। उनीहरूले आफूलाई चाहिने जति खानेकुरा जम्मा गरेका थिए। ल हेर्नुहोस् है, उनीहरू बसेको ठाउँको नजिकै एउटा झ्याउकिरी बस्थ्यो। ऊ अल्छी अल्छी अल्छे थियो, मिहिनेत पटक्कै गर्दैनथ्यो। ऊ गीत गाएर समय बिताउँथ्यो। कमिलाहरूले खानेकुरा जम्मा गरिरहेको बेला ऊ गीत गाइरहेको थियो। कमिलाहरूले काम गरिरहेको देखेर उसले भन्यो, ए साथीहरू, कति काममा मात्र जोती रहन्छौ, जिन्दगीमा तिमीहरूले काम मात्र गर्न जानेछौ, आराम गर्न, मोज मस्ती गर्न तिमीहरूको भाग्यमै लेखेको छैन कि क्या हो? भो काम छोडेर मजा त ल्याऊ भनेर भन्छ है। माइक अफ गर्नुहोस् मोहित, तपाईँहरूले खोल्नु पर्दैन है, माइक अन गर्नु पर्दैन, मैले तपाईँहरूको नाम लिएपछि मात्रै गर्ने है। ल हेर्नुहोस् त, अझै झ्याउकुरीले तिमीहरू पनि काम गर्न छोडेर के गर भन्छ त, मजा ल्याऊ, काम गर्न छोड होइन, खालि काम गर्न मात्रै जानेका रहेछौ तिमीहरूले भनेर भन्छ। सुयोग न माइक अन नगर्नुहोस् न, मैले बन्द गरिदिन्छु, तपाईँहरू चाहिँ खोल्नुहुन्छ, अन गर्नुहुन्छ कि है, नगर्नुहोस् ल एकपटक, फेरि बुझिँदैन कि, फेरि साथीहरूलाई डिस्टर्ब हुन्छ, हल्ला हुन्छ। तपाईँहरू त ज्ञानी हुनुहुन्छ नि, किन माइक अन गर्नु पर्यो पढाउनु जेलसम्म। ल है, यसरी मिलेर बसेका कमिलाहरूलाई झ्याउकीले यस्तो मजा ल्याओ, तिमीहरू काम गर्न मात्रै जन्मेका रहेछौ भनेर भन्छ है। ल अब अर्को हेरौँ। यस्तो निरस जिन्दगी बिताउने हो? कमिलाहरूले झ्याउकिरीको कुरा त सुने, तर कुनै प्रकारको प्रतिक्रिया जनाएनन्। एकहोरो आफ्नो काम गरिरहे। काम गर्दा गर्दा उनीहरूले धेरै खानेकुरा जम्मा पारे। समय बित्दै गयो। गर्मीको समय सकिएर जाडो सुरु भयो। जाडोमा कतै उब्जनी नहुने, पहिले जम्मा नगरे खान नपाइने अवस्था थियो। पहिले कुनै खानेकुरा जम्मा नगरेका कारण झ्याउकिरीले खान पाएन। यहाँनिर पनि छुटेछ। के छुटेछ थाहा छ? पहिला कुनै खानेकुरा, यसरी सच्याउनु पर्छ है। गल्ती हुन्छ, त्रुटि हुन्छ, हामीले टाइपिङ गर्दै जाँदा मिस्टेक पनि हुनसक्छ, त्रुटि हुन्छ, यसरी सच्याउनु पर्छ। ल सच्याइसकेकी छु मैले है, फेरि सच्याउला त्यस्तो गल्ती भएन है त। आज धेरै सच्याउनु पर्यो है इसिका।
गुरुआमा।
ल यसरी हेर्नुहोस् त, कहाँ थियौँ हामी? पहिले कुनै खानेकुरा जम्मा नगरेको कारण झ्याउकिरीले खान पाएन। उसलाई खुब भोक लाग्यो। उसले पहिले कमिलाहरूले प्रशस्त खानेकुरा जम्मा गरेको देखेको थियो। त्यसैले उसले कमिलाहरूसँग भन्यो, साथीहरू मलाई तपाईँहरूसँग भएको केही खाने का भएछ फेरि है, खानेकुरा भनौँ है, खानेकुरा दिनुहोस् न, मलाई साह्रै भोक लाग्यो। कमिलाहरूले भने, तपाईँहरूलाई खानेकुरा अवश्य दिउँला, तर तपाईँ बडो मूर्ख हुनुहुँदो रहेछ। मेहनत नगरी कहीँ खान पाइन्छ त? मेहनत नगर्दाको फल यस्तै हुन्छ, बुझ्नुभयो? कमिलाहरूका कुरा झ्याउकिरीलाई पनि चित्त बुझ्यो। ल भाइ बहिनीहरू, तपाईँहरूले के बुझ्नुभयो यो कथाबाट? अब म तपाईँहरूलाई सोध्छु है, बुझ्नुभयो नि? यसैका यसरी कमिलाहरूले हैन समयमा खानेकुराहरू जम्मा गर्थे, अनि त्यस्तो भोकमरी लागेको बेलामा खाना नपाएको अवस्थामा फेरि उनीहरूले त्यही खाना निकालेर खाने गर्थे।
बुझे गुरु आमा।
नभन्दै त्यस्तै भयो एकपटक हैन, उनीहरूलाई निकै भोक लाग्यो। अनि पहिला यस्तो गर्नु हुँदैन, तिमीहरू कति काम गर्छौ हैन, मोज मस्ती त गर्दैनौ, खालि काम मात्रै गर्छौ भनेर चाहिँ भन्ने झ्याउकिरीले हैन पछि खाना नपाएको अवस्थामा कमिलाहरूसँगै खाना मागेर खानु परेको अवस्था छ। त्यसैले कमिलाहरूले झ्याउकिरीलाई के भनेको छ? मूर्ख भनेको छ हैन। काम नगरी पनि काहीँ खान पाइन्छ, मेहनत नगरी काहीँ खान पाइन्छ भनेर प्रश्न गरेको छ। त्यसैले मेहनत नगर्दाको फल यस्तै हुन्छ भनेर चाहिँ कमिलाहरूले चाहिँ झ्याउकिरीलाई भन्छ र पछि झ्याउकिरीलाई पनि कमिलाहरूको कुराले चित्त बुझ्छ। ल भाइ बहिनीहरू, हामीले यो पाठ सक्यौँ है। आजबाट यो पाठ सकेका छौँ। यस पाठसँग सम्बन्धित सबै प्रश्नहरू, अभ्यासहरू छलफल गरिसकेका छौँ। तपाईँहरूलाई म सोध्छु, कमिला र झ्याउकिरी कथा पढेर तपाईँहरूले के शिक्षा पाउनुभयो भनेर प्रश्न गरेँ मैले। इसिका, ल के शिक्षा पाउनुभयो तपाईँले?
हामीले मेहनत गर्नुपर्छ।
अनि अरू कसले भन्ने ल भन्नुहोस् त? हामीले कमिला र झ्याउकिरीको पढेर के शिक्षा पायौँ?
गुरुआमा म भनौँ।
सुयोग, ल सुयोगले भन्ने।
गुरुआमा हामीले मेहनत नगरिकन खान पाउँदैनौँ। अरूले मेहनत गर्दाखेरि हामीले उनीहरूलाई जिस्काउन पाइँदैनौँ अनि मेहनत नगरिकन हामीले केही पनि गर्न सक्दैनौँ भन्ने शिक्षा पायौँ।
अझै राम्ररी कसले भन्ने? अभिनव बुझ्नुभयो? म भनौँ भनेको कसले?
मैले।
आमा मैले।
एसके भनेको के हो? नाम पुरा राख्नुहोस् है।
म्याम।
तपाईँ नयाँ हो?
होइन।
के रे नाम?
कुशन खरेल।
ए सुसन। कस्तो नचिनेको है मैले। ल सुसनले भने ल।
हामीले मेहनत गरेर खान सिक्नुपर्छ। हामीले अल्छी गर्नु हुँदैन भन्ने हामीले यो कथा पढेर शिक्षा पायौँ।
ल अरू कसैले भन्ने अझै म राम्रो भन्थेँ भन्ने लागेको छ कसैलाई?
गुरुआमा म भनौँ,
ल स्पर्शले भन्नुहोस् त।
मान्छेले मेहनत गर्नुपर्छ र पछि समयमा गाह्रो हुन्छ, त्यही भएर
मेहनत गरेन भने खान पाइँदैन।
दुईजनाले एकै
त्यो
गुरुआमा,
भन्नुभयो,
पाए।
परिश्रमको फल मिठो हुन्छ।
दुईजना एकै पटक नभन्नुहोस्। स्पर्शले भन्ने भन्नुभएको होइन? ल स्पर्श भन्नुहोस् त।
परिश्रमको फल मिठो हुन्छ।
त्यति मात्रै हो, परिश्रमको फल मिठो हुन्छ। अझै अझै धेरै भन्थेँ म भन्ने कसलाई लागेको छ? ल ठिकै छ, सबैलाई धन्यवाद। त्यही हो, परिश्रमको फल मिठो हुन्छ। हामीले अल्छी गर्नुहुन्न, काम गर्नको लागि हामीले समयमा सचेत भएर आफ्नो खाना आफैले जो गरौँ भने, जुटायौँ भने आपत परेको बेलामा पनि खान सकिन्छ भन्ने शिक्षा पाइन्छ होइन? अनि हामीले मेहनत गर्नुपर्छ, मेहनत नगरी खान पाइँदैन, अल्छी गर्नु हुँदैन भन्ने शिक्षा पनि यो कमिला र झ्याउकिरीको कथाबाट शिक्षा लिन सक्छौँ, शिक्षा पाउन सक्छौँ भनेर तपाईँहरूले भन्न सक्नुहुनेछ। आजको कक्षा कस्तो लाग्यो?
राम्रो धेरै राम्रो थियो।
रमाइलो।
राम्रो सबैले है?
हामीले नयाँ नयाँ कथा सुन्यौँ र मेहनतको बारेमा सिक्यौँ, मेहनतको बारेमा पढ्यौँ।
ल पढ्यौँ, पढ्यौँ भन्ने होइन, पढ्यौँ होइन, पढ्यौँ भन्ने है।
मेहनत गरेनौँ भने।
ल ठिकै छ, आजको सकिन लागेको छ।
हजुर।
सबै भाइ बहिनीहरूलाई धन्यवाद, बुझ्नुभयो।